खाना खाने बित्तिकै दिसा आउँछ भने।
खाना खाने बित्तिकै टोयलेट आउनु है, धेरै मान्छेहरूलाई हुन्छ यस्तो। जब खाना खानुभयो अनि टोयलेट लागिहाल्छ है, तर त्यो एउटा राम्रो चाहिँ होइन, ब्याड हेबिटै हो। खाना खाने बित्तिकै टोयलेट लाग्नु राम्रो कुरा होइन है। खाना खानु अगाडि नै बिहानै लाग्नुपर्छ टोयलेट भन्ने कुरा, अर्ली इन the morning होइन, दिनमा एकपल्ट लाग्छ अनि रोगी मान्छेलाई टोयलेट भन्ने कुरा। तर कतिजनाको बानी के हुन्छ, खाना खाए टोयलेट लागिहाल्यो, खाना खाए टोयलेट लागिहाल्यो। यदि तपाईँलाई पनि यस्तो आदत छ अथवा यस्तो बानी छ अथवा यस्तो छ भने तपाईँले के खानुपर्छ, कसो गर्नुपर्छ र तपाईँ हेल्दी हुनुहुन्छ। एकदम इम्पोर्टेन्ट भिडियो छ। तपाईँहरू कसैलाई पनि यस्तो हुन्छ, खाना खायो कि पटक्क पेट काट्ने अनि टोयलेट लाग्ने, दिशा लाग्ने है। र यस्तो छ भने यो भिडियो तपाईँको लागि एकदमै अनिवार्य रूपमा हेर्नु होला अनि सेयर गर्नु होला जति सक्दो है। आज म तपाईँहरूको आफ्नै घरमा भएको एकदम सिम्पल तरिका बताउँदैछु। हुन त तपाईँले यो दबाई खाने बित्तिकै भोलिपल्टै तपाईँहरूलाई असर थाहा भइहाल्छ है, तर 15 दिनसम्म तपाईँले यो दबाई खानुभयो अथवा यो दबाई त के भन्नु, जडीबुटी अथवा हाम्रै भान्साघरभित्र हुने चिज यो खानुभयो भने दुइटै चिज मात्रै छ, तपाईँलाई पनि थाहा छ त्यो चिज तपाईँकै भान्साघरभित्रै छ। र यो चिज खानुभयो भने 15 दिनमा तपाईँ एकदमै खाना खाने बित्तिकै टोइलेट लाग्नु चाहिँ बन्द हुन्छ। के रहेछ त भिडियो, यो पुरा हेर्नुहोस् अनि जति सक्दो सेयर गर्नुहोस् है, ताकि म एउटै कुरा भन्छु बारम्बार, सेवा नै धर्म हो। यस्तो पीडितहरू कति छन् होइन, संसारमा कति हुनुहुन्छ खाना खाने बित्तिकै टोइलेट लाग्ने। र यो भिडियो सेयर गरिदिनु होला जति सक्दो। र के रहेछ त आउनुहोस् यो भिडियो हेरौँ पुरा है त।
यदि कसैलाई खाना खाने बित्तिकै दिसा आउँछ भने त्यस्ता व्यक्तिले 100 ग्राम धनियाँलाई पिस्नु, धुलो बनाउनु, सुकेको धनियाँ, अनि त्यसमा 20 ग्राम जति बिरे नुन मिसाएर राख्नु होला, त्यो पनि धुलो। अनि भोजनपछि त्यो आधा चम्चा, चिया चम्चाको आधा चम्चा खानु र तातो पानी पिउनु होला। 15 दिन गरेपछि हुन त भोलिपल्टबाटै कम हुन थाल्छ, तर 15 दिनको अभ्यासले चाहिँ तपाईँलाई लगभग पूर्ण रूपमा यो खाना खाने बित्तिकै दिसा आउने समस्या निको हुन्छ।